जाऊँ त त्यसो भए म आइहाल्छु।
यहाँ छिटो काटन के हामीले जान्ले
हरि कहाँ जान लाग्छ?
55 उसमा जन्म तारिक सम्म 55 छ, तर आमा गीत 54 भनौँ कि।
कान्छाबाले।
बड्डा रन्जे के जम्मा भन्ने नि ल आमा।
नै भन्ने बोल्ने के
हाम्रो आमा।
कता कता के भन्ने
यो त उठ्नु गर्नु।
तल स्यानबापट्टिलाई नि भन्ने आमा। स्यानबापट्टि त स्यान आमा त भर्लन अरे स्यानबाको हिसाब धान बिगारेर छ धान काट्ने बेला सुकिहाल्छ।
भर्लन। म त्यो यो बोके झार, यो बोके झार।
कस्तो बसिरहनु भयो होला कि त्यो अङ्कल काट्नु भयो।
माछा मार्छ।
माछाको रनको छ के? यहाँ त खोला पुग्ने बेला त राति जान्छ अब।
यहाँ त कसरी जाम भनेर नखाएको।
कसरी फुस्की भनेको छ कि?
तिमीहरूको त्यो के अरे यो खुब लाग्ने रहेछ।
खुब लाग्छ देख्दा त्यस्तो छ नि।
हेर्नेमा त के लाग्ला भने।
नयाँ धार रहेछ के? नयाँ धार रहेछ के? अँ, कस्तो लाग्छ नलाग्ने भने त हाम्रो त्यो यो के थोप्रो आँसु तपाईँको आँसु फेरि ऊ रहेछ, दाप्रे हातले काट्ने दिदी अँ, दाप्रे धार रहेछ, के गर्नु लाग्नु रहेछ त्यो के म त उतैदेखि दाहिने गराउनु मिल्दैन, उतैदेखि दाहिने गराउनु मिल्दैन, धारै छ यो दाप्रेपट्टि बाँध्ने थाहा पाउनु म त दाप्रे धार अँ, कस्तो काट्दैन देउरालीले ठिक कि यो आफू खुब लाग्छ।
हो। कस्तो खुर्पा
लाग्दैन थियो खुर्पा झन् घरमै होला खुब लाग्छ। खुर्पा धेरै उ गर्ने चलन गर्नुहुन्न पो, धेरै कमाउनु हुन्न, के भन्नु लाग्छ कि किन आँसु त यो घाँस पात चलाइरहनु हुन्छ। धान काटेको।
ठुल्ठुलो मान्छेले नि यस्तो काम गर्दै त मान्छेले भाइरल बनाउनु पर्ला भनेको कुरा आज काम त मेरो काम त भस्मै गर्छु नि, तर रम्थे भने पो थाहा हुन्न।
के भएर रे?
रम्थे भने फेरि थाहा पाउन्न बेला। बाउसोबाले त चलाउँछन् कि अरू राखेको डिजेल अरू ड्राइभर लेबरले पनि चलाउँछन् नि। एक घन्टा डिजेल एक घन्टा बाउसरा हिँड्ने कि।
कमै जान्छ। कहाँ गिटी चाहिने, कहाँ बालो चाहिने। पैसा पाउने भान्जाले फोन गरी ल फेरि।
जाने हो मेरो त्यो ऊ लग्ने होला। कहाँ पो छ मैले घाँस।
अनि मान्छे कहिले अघि जान्न रे
जाउँ अस्ति
जेठी पनि रोटी खाएर राम्रो लाग्यो आमा लिएर आयो।
म त हिँडेँ।
ए के नजा कि हामी जान लाग्छौँ,
यहाँ छिटो काटन के हामीले जान्ला यहाँ रहेछ।
हामी जान लागेको छौँ।
आइज।
हरि कहाँ जान लाग्छ?
माछा मार्नु
माछा मार्ने भन्दा पनि जाम भन्दै थियो, अनि त्यही भएर अघिबाट भनिरहेको थियो कि अहिले।
त्यो पोहोर गएर अरे गइरहेको के जाने
सम्झ्यो माछा मार्ने कि अब रात परिगयो,
हेर्नु कस्तो गर्छ यहाँ त।
रात भोलि कहाँ भोलि सिद्धिहाल्छ अनि के
अघि काटी होला म त भन्दैन, अब अघिबाट भनिरहेको छु, छिटो गर भनिदिनु।
गाडीहरू के धान खान्छ कि के फटिङ्गे खाने? फटिङ्गा
अब त गाउँ रहेछ नखाने त तेरो माछा भन्छु म त। धान काट्ने
नै अरूले मारेर जानुभयो त्यो।
मारेर के भयो त? भोलि मार्ने क्या, भोलि भोलि। यसले माछा कति मार्ने बेला के
हाम्रो स्याहारले बिगारो के मिटा उहाँ बुढाबुढी बस्नु।
के उसको आफ्नो हेर्दै धानको आफ्नो केटा खाना खाना
दुईटा हो।
नत्र अलिक पछि गयो क्या। यो धान सुक्या छ, झारले भिजेको छ कि बुटै नगयो, फेरि सुकाउनु पर्ने यस्तो धान त। पराल अलिक कुन छ भन्ने र के भयो के कति ठोकरहरू टिप्नु लाग्नु त दिन जान्छ जान्छ है। दुई चार ठाउँ भयो
कहाँ छैन राजा?
सुविधा
के अरे त्यस्तो ऊ पनि छैन क्या यहाँ।
त्यस्तो पाइ परेको छैन क्या,
सुविधा यहाँ चलपल नभएर हो, नत्र यहाँ धान त यस्तो राम्रो हुन्छ यहाँ।
चलपल पनि अलिक पाइ परेको छैन कि यहाँ नि।
पाइ भएर हो क्या, नत्र यहाँ कहाँ राम्रो यहाँ त।
यहाँबाट स्कुल जाने 49 हो नि, त्यहाँबाट उ पनि छ नि नारायणपुर स्कुल। नारायणपुरका केटाहरू अलिक जाँदा
ठिकै हो नि।
दिन्न।
सबले यहाँ बोर्डिङमा पढाउँछन् अनि स्कुलमा स्कुल दिन्छ त अनि
खोल्नु पर्यो नि।
बरु बोर्डिङ खोले यहीँ चल्छ।
कहाँ खोल्नु लाग्छ मेरो?
उनीहरूको
उनीहरू खोला।
उनीहरू खोलाको, उनीहरू खोलाको यो होइन र?
यो खोला हो।
यो हाम्रो खेतमा लाग्ने,
तपाईँहरू खेतमा लाग्ने बुखोला लाग्छ यो।
हाम्रो खेत यही त हो र।
यी लाग्छ यता जान्छ उता पानी।
अँ अँ, यो त पक्की पक्की भइसकेको छ
यस्तो छ। दुईवटा कुलो लाग्छ नि त्यो हाम्रो खेत त।
हो र। बुखोला पनि
यहाँबाट यो कुलो लाग्छ पो, उता त यो कुलो यहाँबाट यो
नै बुखोलाबाट नै हामी यो उनीहरू लाग्छ तपाईँहरूको।
एउटा विनर लाग्छ यो यो यो
नै बुखोला त भर्सर साल गएर तपाईँहरूमा डाँडा अनुसार कहाँ उनीहरूको लाग्छ, अर्को बुखोला लाग्छ।
त्यही त क्या। त्यही माथिबाट ल्याउँछन् होला।
यो उनीहरूको हामी लाग्ने यतिबाट यता समूह बाहुन घरमा यता आएको ठुलो यता त छैन र बडो।
त्यही उनीहरू खोला हो। तर यहाँ के हो भने यहाँ किन राम्रो पुरा यहाँ राम्रो धान हुने भने यहाँ सिम छ क्या, अझ बढी सिम लाग्छ, थोरै पानीले पनि पुगिहाल्छ। धानलाई भनेको पानी अलिक बढी चाहिन्छ, प्रशस्त पानी हुनु पऱ्यो।
यहाँ मैले यहाँ पर यो दुईवटा गरा बाँधो नभए त्यसो रोपेँ।
कहाँ
यो पर दुईवटा दुईवटा भन्दा यहाँ माथि एक दुई तिनवटा पानी नभए अरू पानी नसुकिने पुरा पानी यहाँ माथि तिनवटा छ।
भइहाल्छ क्या। धानलाई भनेको मल र पानी चाहिने क्या। त्यो गेदार गर्ने भनेको यो धान तल गाह्रोस् भन्नको निम्ति मात्रै हो क्या।
त्यस्तो जे हुन्छ हुन्छ, भए हुन्छ नभए हुन्न भन्दा अब बाँधो राख्ने त्यसो दुईवटा खेतमा तिन गरा मादरी त्यसो गरिदियो। 15 दिन लाग्यो धान रोप्ने
15 दिन त के लाग्यो होइन पो मलाई।
लाग्नु
15 दिनबाट घरबाट आउने जाने कस्तो 15 दिन।
एक्लै जोत्छु फेरि आन्छु, अब अलिक मस्त बनाउनु फेरि रोप्छु फेरि खतम गरेर।
ए गिरस्ती गर्नु होला।
यहाँ आइसेलो अन्त आइसेलो हामीले पर लगाउनु, उता म उता लगाउनु पर्ला, यता
हजुर
म उतातिर लगाउनु पर्ला, केटाले यता लगाउनु पर्छ।
तपाईँहरूले ठिक छ तपाईँको
त्यहाँ लगाउनु पर्यो। अब
साट्ने होला।
धान साट्ने भन्दा पनि
असो विचार गर्नु गरे के मतलब अब अरू लगानमा धान कोही हुन्छ असो कोही हुन्छ विचार गर्नु पऱ्यो।
अनि आफूले लगाउँदा त हुन्छ र।
असो मात्र होला, अर्थ लगाइरहने हो। घर अब भैँसा किन नलगाउने नि?
हामी न अब दिनमा अड्डे हुन्न, यो अर्काले दिने त हुन्न क्या। थोरै भयो भने आफूले लगायो भने थोरै जग्गामा पनि धेरै आउँछ, चित्त पनि बुझ्यो आफ्नो। एउटा दिने कामै अब
घरमा बसेकिन डुलिकिन तिनको जान्छ, अर्का अब टिउकिन तिनको जान्छ। पर लगाउने त हो, पाइ पर्दैन के बरु एकपट्टि घर एकपट्टि कहाँ हो क्या दिदी पर भने कहिले लगाउने हो? त्यो रोपेको थियो पुरै नारायणपुरपट्टि सर्रापट्टि त्यहीँ पनि यस्तै हुन्छ धान त।
यस्तो हुन्न होला।
लगाउनु होला क्या म आइसकेको त मेरो ठुलो किलकिल बगेर
धान नरोप्दै गइहाल्छ।
के?
नजाने भनिस् नि मैले भनेको थिएन हाम्रो नि।
अँ यहाँ बस्नु चाहिँ म एक दिन बिचको घर हेर्न
जाल गए।
जाने
कसको छ ठुलो?
म फुलको रक्सी राखेको छु, पुरै महँगो बसाउँछ। माइतीले म स्वागत गरेको छु, त्यसले चाहिँ माला लगाइदिनै पर्दैन यार।
माला र मैले फोन बेला लगाइदिनु पर्यो।
आज माइलाको एकदम याद आइरहेको छ र पत्रै टङ्ग्रे खोजेको मान्छे भयो भनेर सोचेर
अरे
बेहुरबाट ल्याएको छ के माइला? एक बोतल यहाँ छोड्या पो, एक बोतल घर बोकी लग्यो मौवाको।
त्यो हामी गुरुङ नाखा गर्थ्यौँ नि एक फेरा,
हजुर।
के खाइयो मौवा रक्सी त घोडाइ चौकेर आऊ क्या भन राई ठोकेर यो अब मिसेर के भा चन्द्रे बा म तपाईँ घर माइला किरिस्या होइन
बियरले टाउको दुखाउँछ, मेटेरियल दुखाउँदैन।
त्यति चारजना माथि नि चन्द्रे बा म तपाईँ घर माइला त्यो घोडाको मिसेर चारजना माथि कान्छा ए कान्छा उठ उठ जाऊ भन त राईले बिहान नै उठ्यो त गुजाने हो, सात कुटी पनि गुजाने हो जाने ल कान्छा भन्ने औसरी बोतलबाट बारी
कौन बाउले पनि खान्थ्यो र त्यो बेला?
कमन भाउ चन्द्रे बाल त नखाने
ओस्रो बोतल बियर होइन मौवा
बियर होइन क्या मौवा रक्सी भारुको फेरि तिनजना सही लगानीको हाम्रो हेर्दा तिनजना सही लगानीको हाम्रो
अरे हो त्यसो बेला हो।
सही लगानी त गयो फेरि ठेगान राख्नु बिर्सिन्छ।
फेरि फर्किनु ठेगान राख्नु जाने भयो।
अब पछि एकतिर आयो अब मानिलो फेरि आइयो। त्यही छोटी छ क्या सुनचुका भन्ने बस्नु भर्खर यसरी बस्या छ त्यसले फेरि म निमेला साइला क्या निमेला साइला गर्नु भने बोलाइ लगेर जा कि छ यहाँ जानु त
हो फेरि लाग्नु, फेरि लाग्नु, फेरि ओहो त्यहाँ बेकार सही लगाएको छु भन्ने मन भएन त्यस्तो।
ए कस्तो पाउनु कस्तो
सोर्ता बा कमन बा कृष्णलाई फोटो ल्याएर त्यसको
हाम्रो बाले यहाँ आमालाई सही लगाएर गएर लिबाङ उहाँ भर्ती बनाउने हो, भर्ती हुने भए।
हजुर
हाम्रो बा ओ यहाँ सही लगाएर आइएको छ यार, यहाँ केवल पछुतारे बड्डा भन्ने कुरा गर्थ्यो क्या।
त्यो टान्टो टान्न
सही नलगाएर आयो त जागिर खाइँदो रहेछ भन्थ्यो अरे बड्डाले।
जागिर खान हराइछ नि।
बेमान हुने भइगयो बड्डा फेरि पहिलेदेखि इमान्दारी हुन् क्या।
भएपछि सबभन्दा राम्रो मान्छे हुनुहुन्छ रहेछ।
हाम्रो बा बाँच्दै भए त बुद्धि जितेर राम्रो इमान्दारी हुन्, गाउँ बदलिन्थ्यो होला जस्तो लाग्छ।
ए राम्रो पनि झट्टै मुजान्छ कि मन त।
म थाहा पाउँछु त अरू त के यस्तो अब यो गहुँहरू छर्ने होइन, मकै छर्ने रोप्ने हो भने कहाँबाट छर्ने हो, कहिले छर्ने हो, सब सोध्न आउँथे। काइल बा काइल बा माल्फो बा काल्फो बा पनि के माल्फो। अनि दसैँ तिहार तिज अब यो बार पर्वको मौकामा ऊ ल्याउनु जानुपर्ने, सामान ल्याउनु जानुपर्ने भयो भने पनि सल्लाह गर्ने कहिले जाने हो र हाम्रो बाले के भन्छन् त्यही अनुसार चल्ने।
कति वर्ष भयो तपाईँ घर शादी बित्याएको?
भइसक्यो। अन्त मलाई 58 सालमा हो, 18 वर्ष भनेपछि कति वर्ष भयो?
मैले अलि 7-8 मान्छ यहाँ
18 वर्ष भइसक्यो।
यो कम लान्छ त्यहाँ व्यापार गरेर यहाँ खाइन्छ के हो?
यताउता छैन, त्यो ठिक होला नि।
निकै हिजो धानको झुस दिँदा सिलिक सिलिक गर्छ, हेर्छु आँखा देख्दैन। अहिले नानी टप गइदा।
हुन्छ पाइप लाग्ने देखेँ किन हाल्यो कि भइजान्छ। अब यो पट्टि उता त हुन्छ मान्छे नि हाल्दै हाल्दै गइहाल्छ। म हाल्दछु, हाल्यो म यहाँ चाहिँदछु।
फुपू नि। बाबा कहाँ जानु छ? त्यति बसे है।
कति नदेखा अन्तिनार माने होला क्या।
नानी नलटे है, नलटे है। यता किन कालो आउँछ?
त्यहाँ पाइप लाने हो कि
अब यहाँ सारिहाल्छ, हातले सारिहाल्छ बाहिरबाट।
हजुर त्यहाँ जाने हो कि
हल्को पनि छ त्यो धेरै।
नानी, ए नानी, नानी,
बिर्सेले मादल ठटाउन के बेथा
ए
बाटो पनि हरि पराउँछ बिर्सेले त।
भयो भयो बुबा।
उतै गर नानी, उतै पारेपछि।
यो सबैले होइन तिनवटा
स्कुल बस, हाम्रो स्कुल बस।
हुन्छ न हाल। अरे किन लक्क उठेर हामी म आउँछु नि त साह्रो।
नानी फुपू खै, फुपू खै?
अनि यहाँ के कराउनु
है
भाइ।
टिकटकमा देखेको तिमीले। नानी, नानी,
है गरिहाल के।
यता हेर्नुहोस् के।
नानी यता हेर्नु।
भयो भयो।
नानी यता हेर्नु, यता यता हेर्नु त। मम्मी नि। पानी मम्मी मम्मी पानी मम्मी हुनुहुन्छ नि। नगराउ नगराउ नगराउ। भयो बुबा।
यहाँ आऊ।
हेर्नु त।
रेकर्ड गर्ने मान्छे कत्रामा हुन्।
नानी आऊ आऊ।
म यहाँनिर
देखेर बुवा।
घर घर के बाटो
अलिअलि।
कता? आऊ।
यो त अस्ति नै काटे तिहार हजार यो पनि बुर्बुरो छ है। फल्छ के तर फल्छ नि। फल्ने बुरु भएको यो त के हुन्थ्यो त्यहाँ त नसुकिने गोरुको भाउ उनीहरू कति सुकेको
त्यसको भिडियो गरिदिनुहोस् क्या नानी, ऊ नाच्दैछ, ऊ नाच्छ।
पातलो भयो, बाक्लो भएछ कि ऊ पनि।
नाच सालको बताटी। नाच नाच नाच। मम्मी मम्मी आज पनि भैली खेल्छन् र।
त्यहाँ कठाको नाचे अरे।
अरे आइज आइज आइज।
मादल बजाएपछि भैले मात्रै खेल्छन् र।
भैली खेले जस्तो मान्नुहुन्छ त।
भल्के परेर नाच्नु पर्दा त।
नानी नाचेको
नाच
के अरे फुपू
अब नाच।
फेरि त्यस्तै बाङ्गे।
आवाज झरम।